यही जेठ 10 गतेबाट रिलिज भएको नेपाली कथानक चलचित्र पुजार सार्कीले आजबाट बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। आज शनिबार यो फिल्मले कति करोडको बक्स अफिस कलेक्सन गर्ला त? नायक पल शाह, आर्यन सिग्देल र प्रदीप खड्का स्टारहरूको अभिनय रहेको फिल्म पुजार सार्कीले यतिखेर बक्स अफिस कलेक्सनमा धुम मचाइरहेको छ। चलचित्र पुजार सार्कीलाई यतिखेर दर्शकहरूले एकदमै धेरै मन पराइरहनु भएको छ र फिल्मको सबैले राम्रो पोजिटिभ रेस्पोन्सहरू पनि दिइरहनु भएको छ। फिल्म हेर्न पुगेका दर्शकहरूले नायक पल शाह, आर्यन सिग्देल र नायक प्रदीप खड्कालाई एकदमै धेरै मन पराइरहनु भएको छ र उहाँहरूको एक्टिङको बारेमा पनि एकदमै धेरै प्रशंसा गरिरहनु भएको छ। र यसै क्रममा फिल्म हेरेका दर्शकहरूले यसको पार्ट 2 पनि बन्नुपर्छ भनेर भनिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि फिल्म पुजार सार्कीको दिन प्रतिदिन एकदमै धेरै चर्चा भइरहेको छ। तपाईहरुले पनि नायक पल शाह, आर्यन सिग्देल र नायक प्रदीप खड्काको अभिनय रहेको यो नयाँ फिल्म पुजार सार्की हेर्नुभयो कि भएन? यदि फिल्म हेर्नुभएको छ भने तपाईहरुलाई पनि फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
ए ल ल, हस् हस्। कहाँबाट आउनुभयो? यो प्रदीप खड्काको पेजबाट लाइभ छ। ल त्यहाँ खिच्नुहुन्छ? त्यहाँ ए हो, कारण हो। ल आउनु न त, म त्यहाँ स्पेसल खिच्न भन्छु, आउनु न त। एकछिन एकछिन, प्रदीपजी, प्रदीपजी दाइ एकछिन बालिदिनु त उहाँले। आउनु आउनु आउनु, यहाँ एउटा फोटो त्यहाँ गयो राम्रो हुन्छ भनेर उहाँले खिच्ने अरे क्या। एकछिन रिकर्ड होइन, रिकर्ड हो, रिकर्ड नगर।
हजुर हुन्छ।